ल सब साथीहरूलाई गुड मर्निङ। अब हामी सुरु गर्छौँ। ल निराजन बोहराजी सुबिहानी गुरु। ल सबजनालाई गुड मर्निङ, सबैलाई नमस्ते। आजको न्युट्रिसन क्लासमा सबैलाई स्वागत छ। अब हामी सुरु गर्छौँ। सबै रेडी हुनुहुन्छ? हिजो हामीले न्युट्रिसन र न्युट्रिएन्टको डेफिनेसन पढ्यौँ। निशाजी गुड मर्निङ। त्यसपछि हामीले न्युट्रिएन्टको टाइप पढ्यौँ, त्यसपछि हामीले भिटामिनको क्लासिफिकेसन पढ्यौँ। अब हामी अगाडि बढ्छौँ। अरू साथीहरू जोइन भइराख्नुपर्छ, तबसम्म अगाडि बढौँ। ल अब हामी सुरु गर्छौँ। ल आज हामी न्युट्रिसनको क्लास अगाडि बढाउँछौँ। न्युट्रिसनलाई के भन्छ नेपालीमा? पोषण। ल न्युट्रिसन सम्बन्धी केही गोल्डन पोइन्टहरू लेख्नुहोस् त। जस्तै गोल्डन पोइन्टमा के लेख्नुहोस्, जस्तै यता हाम्रो भइहाल्यो इनर्जी, अनि यता भइहाल्यो हाम्रो न्युट्रिएन्ट। ल जस्तै हाम्रो प्रोटिनले 1 ग्राम प्रोटिनले हामीलाई कति इनर्जी दिन्छ? ल सबैले कमेन्ट गर्नुहोस् त। तबसम्म म मार्कर रेडी गर्छु, मार्करमा इङ्क सकाएर सबैले कमेन्ट गर्नुहोस् त। हाम्रो प्रोटिनले कति इनर्जी हामीलाई प्रोभाइड गर्छ? सब साथीहरू कमेन्ट गर्नुहोस्। अहिले हामी लगभग 74 जना भयो। 4 सङ्गीता शाहीजी 4, 4, 4.1, रञ्जय मण्डलजी 4.1, बसन्त खड्काजी 4, सङ्गीता शाहजी 4, पूजा शाहजी 4 किलो क्यालोरी पर ग्राम हो। यसरी क्लियर लेख्नुपर्छ। 4। क्लास कतिको बजीसम्म गर्दा सही हुन्छ भन्नुहोस् त। क्लास कतिमा इन्ड गर्ने? म ठ्याक त्यही टाइममा इन्ड गर्छु। विशाल मगर्जी 4, 9:20सम्म विशाल मगर्जी, आशाजी 9:30सम्म। ल हामी 9:30 बजेसम्म क्लास इन्ड गर्छौँ। ल प्रोटिनले हामीले 1 ग्राम प्रोटिन खायो भने यसले हाम्रो शरीरलाई 4 किलो क्यालोरी पर ग्राम, 1 ग्रामले हामीलाई 4 किलो क्यालोरी इनर्जी दिन्छ। यसलाई भन्नुपर्दा कतै 4.1 पर ग्राम भन्छ। तर हामीले के याद राख्ने? 4.1 याद राख्नुहोस् या 4 याद राख्नुहोस्। इक्जाममा 4 आउँछ, 4.1 आउँदैन। त्यसपछि हामीलाई कार्बोहाइड्रेट, हामीले 1 ग्राम कार्बोहाइड्रेट खायो भने यसले हाम्रो शरीरलाई 4.1 4 किलो क्यालोरी पर ग्राम। यसलाई डिफरेन्समा प्रोटिनलाई 4.1 भन्छ, कार्बोहाइड्रेटलाई 4.3 भन्छ, 4.3 किलो क्यालोरी पर ग्राम। र तपाईँहरू यो याद राख्नु होला, ठिक छ। त्यसपछि फ्याटले हामीलाई कति दिन्छ त साथीहरू? हामीले 1 ग्राम फ्याट खायो भने हामीलाई 9 किलो क्यालोरी पर ग्राम दिन्छ। त्यस्तै हाम्रो प्रोटिन भयो, कार्बोहाइड्रेट भयो, फ्याट भयो, त्यस्तै हाम्रो भिटामिन्स एन्ड मिनरल्सले हामीलाई कति दिन्छ? कमेन्ट गर्नु त सबैजना। भिटामिन्स र मिनरल्सले हाम्रो शरीरलाई कति इनर्जी प्रोभाइड गर्छ? दिन्न विशाल मगर्जी दिन्न। सब साथीहरू कमेन्ट गर्नुहोस् त। वाउ के हो निशा शाहजी, किन वाउ लेख्नुभयो? के भयो निशालाई? वाउ 0 क्यालोरी दिन्न। बबिता खड्काजी दिन्न, 0। दिनेश सिंहजी 0। केशव राजजी नो सर दिन्न। ल भेरी गुड। हाम्रो भिटामिन्स र मिनरल्सको कुनै पनि इनर्जी भ्यालु हुँदैन। के लेखौँ यसलाई? Zero energy value, zero energy value. यो हामीलाई इनर्जी यसले प्रोभाइड गर्दैन।
त्यस्तै हामी के थपौँ भने हामीले 100 ग्राम सर्वोत्तम पिठो खायो भने हामीलाई कति इनर्जी दिन्छ? 100 ग्राम सर्वोत्तम पिठो हामीले खायो भने हाम्रो शरीरलाई कति इनर्जी प्रोभाइड हुन्छ त? 350 देखि 370 किलो क्यालोरी हामीलाई इनर्जी प्रोभाइड हुन्छ। त्यस्तै हाम्रो 1 केजी एडिपोज टिस्युले कति इनर्जी दिन्छ? कमेन्ट गर्नुहोस् त। हामीले कुनै पनि बच्चालाई 100 ग्राम सर्वोत्तम पिठो खुवाइरहेछौँ भने त्यो बच्चाले 350 देखि 370 क्यालोरीसम्म त्यसले इनर्जी गेन गर्छ भने हाम्रो 1 केजी एडिपोज टिस्युले हाम्रो शरीरमा कति इनर्जी प्रोभाइड गर्छ? कमेन्ट गर्नुहोस् त। 7700 अनु यादवजी। एउटा साथीले के कमेन्ट गर्नुभएको छ हेरिहालौँ त। कमेन्ट उहाँको कहाँ कमेन्ट गयो? सर्वोत्तम पिठो खाने सर, सर्वोत्तम पिठो बच्चाको लागि, सर्वोत्तम पिठो बच्चामा युज गरिन्छ होइन? हामीलाई कति दिन्छ? 1 केजी एडिपोज टिस्युले हामीलाई 7700 किलो क्यालोरी इनर्जी प्रोभाइड गर्छ। ल यति सार्नुहोस् त। हो, 7700 पर ग्राम होइन, 1 केजी 7700 1 केजी। ल कोपिला शाहजी अल्कोहलको लेखिदिनु। ल सातौँमा के थप्नुहोस्, हाम्रो अल्कोहलले कति प्रोभाइड गर्छ? अल्कोहलले त अल्कोहलको कुरा गर्दाखेरि जति यहाँ हाम्रो जड्या साथीहरू छन् उहाँहरूले के बुझ्नुहोस्, अल्कोहलले हामीलाई 7 kilo calorie per gram energy दिन्छ। त्यस्तै डाइट्री फाइबरको कुरा गर्दाखेरि डाइटरी फाइबर्सले हामीलाई 2 kilo calorie per gram energy provide गर्छ। ल धेरै हाँस्नुभयो त। रक्सी खाने साथीहरूको लागि 1 ग्राम तपाईँले युज गर्नुहुन्छ 7 किलो क्यालोरी इनर्जी आउँछ। डाइट्री फाइबरले हामीलाई 2 kilo calorie energy per gram दिन्छ। ल यहाँसम्म सबजना क्लियर हुनुहुन्छ? को को जड्या साथीहरू हुन्छन्? हजुर छन्, मेरो साथीहरू छन्, तपाईँहरूले भनेको छैन, मैले आफ्नो साथीलाई भने हो होइन, मेरो साथीहरू छन् त रक्सी खाने, तपाईँहरूले भनेको छैन, आफ्नो जड्या साथीलाई भनेको छु मैले। ल अहिलेसम्म क्लियर हो सबजना? यो गोल्डन पोइन्ट याद राख्नु होला, कुनै कुनै बेला सोधिदिन्छ हाम्रो, यता एनएनसीतिर एनएसपिसीतिरको लाइसेन्सतिर सोधिरहेको हुन्छ, यता लोकसेवा पनि सोध्छ। तपाईँ नि खानुहुन्छ? ए म खाँदिनँ, म एकदम शुद्ध शाकाहारी, म केही खाँदिनँ, तर पाएँ भने छोड्दिनँ पनि। निराजन बोहराजी। ल सबैले त्यही भन्छ कि म खाँदिनँ खाँदिनँ, पायो भने कोही पनि छोड्दैन। झुट में झुट मत बोलो। माया शेर्पाजी। हो लिनुपर्छ, अल्कोहल समटाइम लिनुपर्छ, र अब एकैचोटि बिहान उठ्ने बित्तिकै दिनभरि खाएको खाएको कहिले काहीँ त। ल अब हामी अगाडि बढ्छौँ। यतिसम्म क्लियर हो सबजना म्याडम? ल अब हामी अगाडि बढौँ। यो गोल्डन पोइन्ट त हामीले नोट गरिसक्यौँ। अब हामी स्पेसिफिक पढ्छौँ। भिटामिनको हामी क्लासिफिकेसन पढेका थियौँ भने अब भिटामिन ए बाट vitamin A, B, C, D, E सबै हामी क्रमशः पढ्छौँ। ल आज हामी भिटामिन ए बाट सुरु गर्छौँ। भिटामिन ए, Vitamin A. त भिटामिन ए को हाम्रो दुईवटा फर्म हुन्छ। Forms of vitamin A. Vitamin A को फर्म्सको कुरा गर्दाखेरि भिटामिन ए हाम्रो मेनली दुईटा फर्ममा पाउँछ। एउटा हाम्रो के हुन्छ? प्रिफर्म्ड भिटामिन, प्रिफर्म्ड भिटामिन, अनि अर्को हाम्रो के हुन्छ? Proformed vitamin, proformed vitamin. Vitamin A को दुईटा फर्म भइहाल्यो, एउटा हाम्रो प्रिफर्म्ड, अर्को हाम्रो प्रोफर्म्ड, हैन? प्रिफर्म्डलाई हामी के भन्छौँ? रेटिनोल भन्छौँ, अल्सो कल्ड एज रेटिनोल, वा यो हाम्रो एक्टिभ फर्ममा हुन्छ। के हुन्छ यसलाई? रेटिनोल भनिन्छ, वा यो हाम्रो एक्टिभ फर्म भिटामिन हो। यो के हो? एक्टिभ फर्म भिटामिन हो, Active form of vitamin A. Vitamin A को यो हाम्रो एक्टिभ फर्म कुन हो? कमेन्ट गर्नुहोस् त। भिटामिन ए को फर्म्स मध्ये हाम्रो एक्टिभ फर्म्स कुन हो? प्रिफर्म्ड कि प्रोफर्म्ड? प्री सलोनी शाहजी, अनु यादवजी, प्रिफर्म्ड, प्रिफर्म्ड, भेरी गुड। हाम्रो दुईटा फर्म हुन्छ, एउटा प्रिफर्म्ड हुन्छ, अर्को प्रोफर्म्ड हुन्छ। प्रिफर्म्डलाई हामी रेटिनोल भन्छौँ भने प्रोफर्म्डलाई हामी के भन्छौँ? बिटा क्यारोटिन भन्छौँ, Also called as beta carotene. Carotene के भनिन्छ? प्रिफर्म्डलाई रेटिनोल, प्रोफर्म्डलाई के भनिन्छ? बिटा क्यारोटिन। एउटा मैले के थप्न चाहे, जति हाम्रो एक्टिभ फर्म हुन्छ त्यो हाम्रो एनिमल सोर्सबाट प्राप्त हुन्छ, जति हाम्रो इनएक्टिभ फर्म हुन्छ त्यो प्लान्ट सोर्सबाट प्राप्त हुन्छ। यसको सोर्स के भइहाल्यो भने एक्टिभ सोर्स हाम्रो कहाँबाट प्राप्त हुन्छ? एक्टिभवाला रेटिनोल एक्टिभ हो, एक्टिभ कहाँबाट प्राप्त हुन्छ? एनिमल सोर्सबाट, एनिमल ओरिजिनबाट, एनिमल सोर्सबाट। अनि यो हाम्रो के हो? इनएक्टिभ फर्म हो। यो के हो? हाम्रो इनएक्टिभ फर्म हो, इनएक्टिभ फर्म, इनएक्टिभ फर्म हो। इनएक्टिभ फर्मको सोर्स हाम्रो के हो? सोर्स यसको के हो? प्लान्ट सोर्स हो, प्लान्ट ओरिजिन, प्लान्ट ओरिजिन वा भेजिटेबल ओरिजिन भन्छ, भेजिटेबल ओरिजिन। ल, यतिसम्म सार्नुहोस् त। भिटामिन ए को दुईटा हाम्रो सोर्स छ, एउटा प्रिफर्म्ड, अर्को proformed। Preformed is active form, proformed is inactive form. Preformed is also called retinol, proformed is also called beta carotene. प्रिफर्मडको हाम्रो सोर्स एनिमल सोर्स, अनि प्रोफर्मको हाम्रो source plant source, vegetable source. ल, अहिलेसम्म सबजना क्लियर हुनुहुन्छ? फास्ट गरेको छैन नि? क्लियर हो सबजना? भने एउटा नोटमा के थप्नुहोस् भने, एउटा नोटमा मैले के थप्न चाहेँ भने, जुन हाम्रो यो इनएक्टिभ फर्म हुन्छ हैन, बिटा क्यारोटिन, जुन हाम्रो इनएक्टिभ फर्म हुन्छ, यो इनएक्टिभ फर्मलाई एक्टिभ फर्ममा त कन्भर्ट हुनु पर्यो, तब त यसले हाम्रो शरीरमा गएर काम गर्छ। भने इनएक्टिभ फर्म हाम्रो एक्टिभ फर्ममा गएर कहाँ कन्भर्ट हुन्छ? नोटमा थप्नुहोस् त। जुन हाम्रो बिटा क्यारोटिन छ inactive form, त beta carotene is converted into active form. Active form भन्नुको अर्थ रेटिनोलमा, Active form is retinol form. Beta carotene हाम्रो त्यो इनएक्टिभ फर्म हो, यो कहाँ गएर एक्टिभ हुन्छ भने converted into retinol active form in mucosa of small intestine, small intestine. जुन हाम्रो इनएक्टिभ फर्म बिटा क्यारोटिन छ, यो स्मल इन्टेस्टाइनमा गएर एक्टिभ फर्ममा चेन्ज हुन्छ। हो, म्युकोजा अफ स्मल इन्टेस्टाइन।
कहाँ गएर चेन्ज हुन्छ भने स्मल इन्टेस्टाइनमा गएर चेन्ज हुन्छ। यो देखा छैन, ठिक छ, लेख्नुहोस् न, म बोलिरहेको छु, बोल्दैछु। बिटा क्यारोटिन हाम्रो एक्टिभ फर्ममा गएर चेन्ज हुन्छ। बिटा क्यारोटिन हाम्रो कहाँ हुन्छ भने स्मल इन्टेस्टाइनको म्युकोजामा गएर एक्टिभ फर्ममा चेन्ज हुन्छ। लेख्नुहोस् त, तलको स्मल इन्टेस्टाइन हो। ल, यो दुईटा फर्म्समा कुनै साथीलाई केही समस्या छ भन्नुहोस् त। दुईटा फर्म, प्री फर्म र प्रो फर्म, यो दुईटा फर्म्समध्ये कुनै साथीलाई केही समस्या? अहिले हाम्रो 9:10 भइहाल्यो, साथीहरूलाई पनि अब अफिस जानु होला, बिस्तारै रिमुभ भइराख्नु भएको छ। ठिकै छ, अब जुन साथीलाई हतार छ रिमुभ हुनुहोस् होइन। ल, यहाँसम्म सबजना क्लियर हुनुहुन्छ म्याडम? भन्नुहोस् त। लास्ट तपाईँले लेख्नै पर्छ होइन। ल, मैले माथिको मेटाएर लेखिरहेको छु। ल, यो मैले नोट माथि नै लेख्छु। ल, यहाँ मैले नोटमा के लेखेँ? Beta carotene is converted into active form that means retinol into mucosa of small intestine. ल लेख्नुहोस् त यो। त्यसपछि एउटा अझ नोट के गर्नुहोस् भने भिटामिन ए हाम्रो कहाँ स्टोर हुन्छ? स्टोरेज अफ भिटामिन ए को कुरा गर्दाखेरि कहाँ स्टोर हुन्छ भिटामिन ए? त साथीहरू, vitamin A is store into liver. कहाँ हुन्छ? लिभरमा। Vitamin A is store into liver. Duration कतिसम्मको लागि, कति दिनसम्म, कति महिनासम्म स्टोर हुन्छ भिटामिन ए लिभरमा? त भिटामिन ए हाम्रो लिभरमा 6 देखि 9 महिनासम्म स्टोर हुन्छ। 6 महिनादेखि 9 महिनासम्म स्टोर हुन्छ। एउटा चुज गर्नु पर्यो भने अप्सनमा हाम्रो 6 पनि छ, 9 पनि छ, कुनै एउटा चुज गर्नु पर्यो भने 6 महिनालाई फर्स्टमा चुज गर्नुहोस्। हाम्रो 6 देखि 9 महिनासम्म लिभरमा गएर स्टोर हुन्छ। यदि अप्सनमा 6 पनि छ, 9 पनि छ, त्यो बेला के चुज गर्ने? त्यो बेला 6 महिना चुज गर्नु होला। र कुन फर्ममा गएर स्टोर हुन्छ? यसको स्टोरेज फर्म के हुन्छ भने स्टोरेज फर्म कुन फर्ममा गएर स्टोर हुन्छ भने रेटिनाइल पाल्पेटमा, रेटिनाइल पाल्पिटेट। लिभरमा स्टोरेज हुने फर्म के हो? रेटिनाइल पाल्पिटेटको फर्ममा लिभरमा गएर स्टोर हुन्छ। ड्युरेसन कति? 6 महिनादेखि 9 महिनासम्म। एउटा चुज गर्नु पर्यो भने 6 महिना चुज गर्नुहोस्। ल, क्लियर हो सबजना? यसमा कुनै साथीलाई केही समस्या? अगाडि बढौँ। क्लियर देखा छैन, क्लियर देखा छैन हैन? क्लियर देखा छैन भने ड्युरेसन हामी 6 महिनादेखि 9 महिना, 6 महिनादेखि 9 महिना। एउटा चुज गर्नु पर्यो भने 6 महिना, 6 महिना P1मा। यसको स्टोरेज फर्म हाम्रो के हो? रेटिनाइल पाल्पिटेट, रेटिनाइल पाल्पिटेट। ल, अब देखिरहेछ? अब देखा छैन भने तपाईँको नेटवर्क प्रब्लम होला, मार्करको इङ्क सकिरहेछ, त्यही भएर हुन सक्छ। ल, त क्लियर छ, हल्का इङ्कको कमी छ, नेटवर्क प्रब्लम त छैन होला।
ल मैले इङ्क हालेँ, अब हामी लेख्ने। ल I problem नै हुन सक्छ सर। हो हो हो, भिटामिन ए पढिरहेछौ, I problem त हुन सक्छ। भिटामिन ए खानुहोस् सबैजना, I problem त हुन सक्छ। किन? किनकि भिटामिन एले हाम्रो नर्मल भिजनमा हेल्प गर्छ। रेटिनाइल पाल्पिटेट हो, के हो? रेटिनाइल पाल्पिटेट। ल अगाडि बढ्ने। अनलाइन पढेर भिटामिन ए को कमी हुन्छ, हुन्छ, अनलाइनबाट त समस्या हुन्छ, आँखाको समस्या त हुन्छ, आँखाको समस्या हुन्छ, अनलाइनबाट त आँखाको समस्या हुन्छ, तर फेसबुक, वाट्सएप, टिकटक चलायो भने आँखाको समस्या हुँदैन, हैन? अनलाइन क्लास गर्यो भने आँखाको समस्या हुन्छ, तर टिकटक, फेसबुक, वाट्सएप, रिल्स हेऱ्यो भने आँखाको समस्या हुँदैन, हैन? हो कि नै भन्नुहोस् त? हो हो हो, टिकटक, वाट्सएप, फेसबुक, मेसेन्जरबाट आँखाको समस्या हुँदैन, तर अनलाइन क्लासबाट आँखाको समस्या त भइहाल्छ नि, होइन? किनकि माइन्डको पनि प्रेसर हुन्छ, आँखाको पनि प्रेसर हुन्छ। तर टिकटक हेऱ्यो भने हाम्रो माइन्डको, आँखाको सबैको लागि त्यो इन्जोएबल मुभमेन्ट हुन्छ, त्यो बेला समस्या हुँदैन। ल अब हामी अगाडि बढ्छौँ। अब हामी आँखाको समस्याको कुरा आइरहेछ भने भिटामिन ए को फङ्सनको कुरा गरौँ। भिटामिन एले हाम्रो शरीरमा कस्तो कस्तो काम गर्छ? Function of vitamin A. Vitamin एले हाम्रो शरीरमा कस्तो काम गर्छ? त भिटामिन ए को पहिलेमा हामी के भर्खर पढ्यो, आँखाको समस्या, हैन? यसको कमी भयो भने आँखाको समस्या हुन्छ भने यसले के काम गर्छ भने हाम्रो आँखाको समस्या हुन दिँदैन, नर्मल भिजनमा हेल्प गर्छ। Helps in normal vision, normal vision, helps in normal vision. यसलाई साइट पनि भन्न सक्छ, हेल्प्स इन नर्मल साइट। यसले हाम्रो भिजनमा यसले हेल्प गरेको हुन्छ। त्यस्तै यसको अर्को काम के हो? यो एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। के को रूपमा काम गर्छ? एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। त्यस्तै यसले अर्को के काम गर्छ? एन्टी इन्फेक्टिभको रूपमा काम गर्छ। यसले हाम्रो माइक्रो अर्गानिजमबाट बचाउने काम गर्छ। एन्टी इन्फेक्टिभको रूपमा काम गर्छ। त्यस्तै यसले हाम्रो शरीरको जति इपिथेलियम टिस्युहरू छ त्यसको ग्रोथ, रिपेयर, मेन्टेनेन्समा काम गर्छ। Helps in repairs of epithelium in GI tract, gastrointestinal tract, त्यस्तै हाम्रो reproductive tract, reproductive system, त्यस्तै हाम्रो रेस्पिरेटरी सिस्टम। यसले के गर्छ भने इपिथेलियमलाई रिपेयर गर्नमा यसले मद्दत गरेको हुन्छ। त्यस्तै यसले हाम्रो ग्रोथ एन्ड डेभलपमेन्टमा पनि हेल्प गर्छ। Helps in growth and development, growth and development. यसले हामीलाई ग्रोथ र डेभलपमेन्टमा पनि मद्दत गरेको हुन्छ। ल हामीले फङ्सन कतिवटा लेख्यो भिटामिन ए को? 5वटा फङ्सन। यसले नर्मल भिजनमा हेल्प गर्छ। ओके, thank you sir. ए कसलाई thank you भन्नुभयो आशाजी? मलाई हो कि कुनै विद्यार्थीहरूलाई हो? हेल्प्स इन नर्मल भिजनमा हेल्प गर्छ, अक्सिडेन्टको रूपमा काम गर्छ, एन्टिअक्सिडेन्ट, एन्टी इन्फेक्टिभ रूपमा काम गर्छ। हाम्रो इपिथेलियम टिस्यु हुन्छ, इपिथेलियम के एन्टी क्यान्सर भन्छ नि, एन्टी क्यान्सर काम गर्छ, तर एन्टी क्यान्सर भिटामिन एलाई भन्दैन। भिटामिन ए को नाम एन्टी क्यान्सर होइन। त्यसपछि यसले ग्रोथ एन्ड डेभलपमेन्टको रूपमा काम गर्छ। ल, यति हामी फङ्सन लेख्नुभयो पाँचवटा। टाइम कति भयो? टाइम हाम्रो 9:19। ल, अहिले हामीसँग लगभग 10 मिनट टाइम छ। ल ल, फङ्सनमा कुनै साथीलाई केही समस्या? एनीबडी? यसमा कुनै साथीलाई केही समस्या छैन। ल, अब हामी डिफिसियन्सीको कुरा गरौँ। यसको डिफिसियन्सी, जस्तै हामीले डिफिसियन्सीको कुरा गर्दाखेरि भिटामिन ए हाम्रो शरीरमा डिफिसियन्सी भयो भने एउटा हामीले के लेख्यौँ? Normal vision. यसले के गर्छ? हाम्रो भिजनमा प्रब्लम ल्याउँछ। त्यो भिजनमा प्रब्लम ल्याउँछ, त्यसलाई हामी के भन्छौँ? कुन प्रब्लम गराउँछ हामीले यसलाई? यसले के प्रब्लम गराउँछ भने जेरोप्थाल्मिया गराउँछ, जेरोप्थाल्मिया गराउँछ। जेरोप्थाल्मियाले हामी के भन्छौँ? ड्राई आई भन्छौँ। अर्को यसले के गराउँछ हामीलाई? यसले ग्रोथ एन्ड डेभलपमेन्टमा हेल्प गरिरहेको थियो भने यसको कमी भयो भने ग्रोथ रिटार्डेसन गराउँछ, ग्रोथ रिटार्डेसन गराउँछ, रिटार्डेसन गराउँछ। त्यस्तै यसले अरू के हेल्प गर्छ भने हाम्रो स्किनलाई हेल्दी अनहेल्दी गर्छ क्या। ड्राई स्किन गरौँ, अनहेल्दी स्किन, अनहेल्दी स्किन वा हामीले ड्राई स्किन गराउँछ यसलाई। ल, अब जेरोप्थाल्मियाभित्र हाम्रो धेरै कुरा पर्छ। Bitot spot, corneal ulceration, conjunctival xerosis, हाम्रो केराटोमालासिया, त्यो सबै यसमा इन्क्लुड हुन्छ। जति हाम्रो छ नि कन्जक्टिभल नाइट ब्लाइन्डनेसको कुरा, कन्जक्टिभल जेरोसिसको कुरा, बाइटस स्पोटको कुरा, त्यस्तै हाम्रो कर्नियल अल्सरको कुरा, केराटोमालासियाको कुरा सबै हाम्रो जेरोप्थाल्मियामा इन्क्लुड हुन्छ। त्यो सबै के अन्तर्गत पर्छ? जेरोप्थाल्मिया अन्तर्गत पर्छ। जुन बेला हाम्रो क्लासमा जब I problem सुरु हुन्छ, एनोरेक्सिया पनि गराउँछ। भेरी गुड। के गराउँछ यसले? एनोरेक्सिया पनि गराउँछ, एनोरेक्सिया पनि गराउँछ। जुन बेला हाम्रो I problem हुन्छ नि, I problem हामी जेरोप्थाल्मियामा डिटेलको बारेमा पढ्नेछौँ। जेरोप्थाल्मियामा हाम्रो फर्स्ट साइन के हो, फर्स्ट सिम्टम के हो, हाम्रो इमर्जेन्सी कन्डिसन के हो, ग्रेभ इमर्जेन्सी कन्डिसन के हो, इरिभर्सिबल ब्लाइन्डनेस केलाई भन्छ, हामी जेरोप्थाल्मियाको बेलामा डिटेलमा पढ्छौँ। हुन्छ? जुन बेला जेरोप्थाल्मिया पढाइ हुन्छ त्यो बेला डिटेलमा पढ्ने होइन। अहिले लेख्यो भने फेरि साथीहरू भन्नुहुन्छ कि तपाईँ न्युट्रिसन पाइराख्नुपर्छ कि I problem पाइराख्नुपर्छ होइन। त्यो पनि धेरै साथीहरूको समस्या हुन जान्छ। त्यही भएर जुन बेला हामी जेरोप्थाल्मिया पढ्छौँ त्यो बेला यसको डिटेलमा पढ्छौँ। Most common deficiency vitamin A, Kavita Tharuji. ल, क्लियर हो सबजना हाम्रो? ल मेटाम, इमर्जेन्सी केराटोमलासिया, बाइटट स्पोट पनि भनिदिनुहोस्। अब भन्न चाह्यो भने त जेरोप्थाल्मियामा हाम्रो एउटा क्लास सक्छ नि होइन। जेरोप्थाल्मियामा हाम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ। जेरोप्थाल्मियाको त्यही त जेरोप्थाल्मिया पढाइ हुने बेला हामी पढ्ने नि। हाम्रो प्राइमेरी साइन हुन्छ, सेकेन्डरी साइन हुन्छ WHO अनुसार होइन। हाम्रो एक्सन कुन बेला हुन्छ, नाइट ब्लाइन्डनेस के हो, भाइटल स्पोट के हो, त्यो सबै पढ्ने जेरोप्थाल्मिया पढाइ हुने बेलामा हो। जे टपिक छ त्यो पढ्ने हो नि साथीहरू होइन। जे त्यो पढ्ने। अब जेरोप्थाल्मिया क्लास लिन थाल्यो भने एउटा पेड त त्यसमै जान्छ होइन। हामी I problem पढिरहेछौँ कि भिटामिनै पढिरहेछौँ हो, नत्र कोर्स नै भ्याउँदैन हो। जुन हाम्रो नोट 10 लेख्नुपर्छ एकदम राम्रो होइन। अब जेरोप्थाल्मियाको प्राइमेरी साइन, सेकेन्डरी साइनहरू पढ्न थाल्यो भने त कहाँ सक्छ यो न्युट्रिसन टपिक होइन।
हो, डिजिज पढ्ने बेलामा पढाउला नि। ल, सरले भन्नुभयो छोडिदिनलाई, अब हामी छोडिदिन्छौँ ल। अब जेरोप्थाल्मियामा पढायो भने आई प्रब्लममा के पढ्नुहुन्छ? नाइट ब्लाइन्डनेस फर्स्ट सिम्टम हो, ठिक छ होइन, त्यो बेला पढाउला ल। अब साथीहरूलाई पनि ढिलो होला, सरले भन्नुभयो छोडिदिनलाई, ल हामी इन्ड गर्छौँ। अब जेरोप्थाल्मियाको बारेमा पढ्नु छ भने एउटा पेड लिएर पढ्ने होइन, ठुलो च्याप्टर छ जेरोप्थाल्मिया नि होइन। ल, आजको लागि यतिकै राखौँ। सबैजनाले bye, have a good day. Conjunctival जैसे फर्स्ट साइन कोपिला शाहजी, भेरी गुड, आइरहेछ त। ल, आजको लागि हामी यतिकै राख्छौँ। सबैजनाले bye, have a good day.